आमा अब आमासँग सोद्धाखेरि अब तैँले अब आमा पनि हाँस, अब बाबा पनि हाँस, अब मलाई हात त खुसी हुन्छस् भनेर म बालुवाको गाडीमा अनि म भागेर आएको। बाबा चाहिँ पहिला बित्नु भएको है, मम्मी चाहिँ पछि बित्नु भएको।
के भएर बित्नुभयो बाबा चाहिँ?
बाबा झुन्डेर
पैसै नदिने। अब यहाँ मलाई पनि धेरै दुःख भयो दुईटा छोराछोरी पढाउनलाई। सबैले खाएको देख्छन्, बाहिर हिँडेको देख्छन्, मैले खाएको कसैले देख्दैनन्। अनि म झुन्डेरै मर्छु, मैले साह्रै दुःख पाएँ जस्तो लागेर मैले पासो लाएर डोरी लाएर म ठिक्क परेको थिएँ।
पहिला चाहिँ है, पहिला त्यस्तो फोहोरमा बस्दाखेरि कसैले लिएर गएन, अहिले दिदीले राम्रो बनाएपछि मलाई ल्यायो, मलाई ल्यायो भन्छ, म त लजाने।
नजाने। मानिसका दुःख पनि खै कस्ता हुन्छन्, जब हामी सुन्छौँ आँखाबाट आँसु झर्न केही समय लाग्दैन। तपाईँले देखिरहनुभएका बाबुको आमा पनि बित्नुभयो र बुबा पनि। त्यसपछि आफ्नै परिवारले आमा बाबु त खाइस्, अब हामीलाई पनि खाँदा खुसी हुन्छस् होला भन्दा सायद यी निर्दोष बाबुलाई कस्तो भयो होला। त्यसपछि उनी रुँदै धादिङबाट काठमाडौँ भागेर आए र काठमाडौँका सडकमा भोक भोकै रात बिताए। त्यसपछि यी दिदीले त्यो दुःख देखेपछि आफ्नै छोरा सम्झेर यी बाबुलाई आफ्नो घर लिएर जानुभयो र आफ्नै छोरा जस्तो माया दिनुभएको छ। तर यी बाबुलाई आफ्नै छोरा सम्झिने यी दिदीको दुःख त्योभन्दा काली लाग्दो रहेछ। जब हामी दिदीको दुःख सुन्छौँ, हाम्रो आँखाबाट आँसु झरेको हामीलाई थाहै हुँदैन। आज हामीले यिनै बाबु र दिदीसँग कुराकानी गरेका छौँ। त्योभन्दा अघि यी दिदी र यी बाबुलाई सम्मान स्वरूप एक लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यदि हाम्रो च्यानल स्मार्ट टिभी सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अब भने चाहिँ आउनुहोस्, कुराकानीतर्फ लागौँ। तपाईँलाई स्वागत छ स्मार्ट टिभी।
नमस्ते,
नमस्ते।
बाबुको नाम के हो?
अनुज रिजाल।
अनुज रिजाल।
हजुर।
तपाईँको पनि नाम बताइदिनु।
कमला रिजाल हो।
धेरै मिडियामा त आएको छ अहिले होइन, तपाईँले बाबुलाई चाहिँ खास कसरी भेटाउनु भयो?
म सिभिल हस्पिटल साथीलाई लिएर गएको थिएँ, साथीलाई जचाउनलाई गएको थिएँ।
हजुर,
अनि त्यहाँबाट त्यतिखेरै बाबुलाई सिभिल हस्पिटलको गेटतिर बाबु हिँडिरहेको रहेछन्, झिँगा भन्किरहेको थियो। अनि मलाई त मनले नै मानेन। अनि बाबु तिमी कहाँबाट आएको भनेको, म त धादिङबाट आएको भने बाबुले। अनि भनेपछि अनि तिम्रो यहाँ कोही छैन भनेको, कोही हुनुहुन्न भने। अनि किन यसरी भागेर आएको त भनेको, अनि बाबा मम्मी बित्नुभयो अनि त्यही भएर म त भागेर आएको भने बाबुले। अनि किन भागेको त, तिमी किन भागे त, यति सानो मान्छे उहाँदेखिबाट कसरी आयौ त भनेर भनेको। अनि आमासँग सुत्छु भनेको। अनि आमाले चाहिँ मम्मी मरेर घाटमा लगेको थियो अरे। अनि आमा मलाई डर लाग्छ, म आमासँग सुत्छु भनेर बाबुले भन्दाखेरि अनि बाबु आमाले के भन्नुभयो अरे भने, अनि बाउ पनि खाइस् आमा पनि खाइस्, अब मलाई खा अनि खुसी हुन्छस् भन्नुभयो मम्मी आमैले। अनि त्यही टेन्सनले म त भागेर आएको दिदी भने बाबुले। अनि भन्दाखेरि अनि मसँग जान्छौ त भनेर भनेको बाबुलाई। अनि तपाईँ घिनाउनुहुन्छ होला, मेरो त प्यान्टभरि दिसै दिशा छ, मैले त दिशा गर्न नि पाइनँ, 2 दिन भइसक्यो, मैले केही खाएको पनि छैन भने बाबुले। अनि होटेलमा लगेँ बाबुलाई खाना खानिदिएर, अनि त्यहाँ खाना खानिदिएँ बाबुलाई। अब अनि त्यहाँबाट बाबुलाई खाना खानिदिएर अनि हिँडाएर दिसै दिशा थियो। अब त्यही त हो नि, गाडीमा आउन अब टेम्पू बसहरू त लाग्थ्यो, भए पनि मान्छेले कति घृणा गर्छन्, अब यस्तो गनायो भन्छन् भनेर। अनि बाबुलाई मैले अब कतै बोकेँ कतै हिँडाउँदै बाबुलाई यहाँसम्म हिँडाएरै लिएर आएको।
यसरी टिफरमा, बालुवाको टिफरमा।
बालुवाको टिफरमा।
हजुर।
अनि कहिले आउनुभएको त काठमाडौँ?
2 दिन पछाडि।
2 दिन पछाडि भागेर हो?
हजुर।
अनि किन घरबाट भाग्नुभएको?
किन किन आमा अब आमासँग सोद्धाखेरि अब तैँले अब आमा पनि हाँस, अब बाबा पनि हाँस, अब मलाई हात त खुसी हुन्छस् भनेर म बालुवाको गाडीमा अनि म भागेर आएको।
हजुर, आमा भनेको हजुरआमा।
हजुर।
अनि तपाईँको बाबा आमा चाहिँ के कहाँ हुनुहुन्छ?
बित्नु भयो।
बित्नुभयो। के भएर बित्नुभयो?
बुवा मम्मीलाई चाहिँ जति जचाउँदा नि है मम्मी चाहिँ मुखै लबा नि, बुवा चाहिँ त्यही त्यसरी बित्नु भयो।
ए, मम्मी चाहिँ बिरामी हुनुहुन्थ्यो, अनि मम्मीको उपचार बुबाले गराउँदा मम्मीले चाहिँ बार्नु भएन।
हजुर।
मम्मी बाबा नै बित्नु भएको?
होइन, मम्मी पनि बुवा चाहिँ पछि बित्नु भएको,
के भएर बित्नु भयो त मम्मी?
बाबा पहिला बितेको,
बाबा चाहिँ पहिला बित्नु भएको है, मम्मी चाहिँ पछि बित्नु भएको।
हजुर, के भएर बित्नुभयो बाबा चाहिँ?
बाबा झुन्डेर।
झुन्डेर।
हजुर।
मम्मी चाहिँ
मम्मी चाहिँ दुई मृगौला फेल भयो।
मृगौला फेल भएर बित्नुभयो। अनि तपाईँ बालुवामा त्यो बालुवाको टिफरमा चाहिँ कसरी चढ्नुभयो त?
कसरी कसरी त्यहाँ भएछ है, त्यहाँ चाहिँ त्यसमा तान्दै तान्दै उ गर्दै गर्दै आएर अनि त्यहाँ भयो।
हजुर,
अनि त्यहाँ माथि चढेर अनि त्यहाँ बसेर अनि भयो।
अनि काठमाडौँ थाहा थियो त तपाईँलाई? पहिले आउनु भएको थियो? आउनुभएको थिएन। अनि टिफरको ड्राइभरहरूले केही भन्नु भएन तपाईँलाई?
मलाई के पनि भन्नुभयो।
कि देख्दै देख्नु भएन? कहाँ बस्नुभयो त टिफरमा? डालीमा? डालीमा। अनि काठमाडौँ चाहिँ कहाँ झर्नुभयो?
हजुर। काठमाडौँ त्यो कलङ्की
थाहा छैन, ठाउँको नाम थाहा छैन। कलङ्की झर्नु भएको?
जाममा परेको बेलामा।
जाममा परेको बेला झर्नुभयो।
हजुर।
अनि कहाँ जानुभयो झरेर?
त्यहाँदेखि भयो त्यहाँ बाटो काट्यो है, बाटो काटेर त्यो उहाँहरू सनाऊ भनेर त बाँसरको बस। अनि अङ्कल मेरो मम्मी बाबा हुनुहुन्न, मलाई ऊ बाँसोसम्म पुऱ्याइदिनु है भनेको, हुन्छ बाबु म भनेर अनि म चढेको।
बानेश्वर चाहिँ तपाईँलाई कसरी थाहा भयो?
कसरी?
बानेश्वर भनेको सुन्नुभयो? अनि त्यो दिदीलाई त्यही दिन भेटाउनु भएको कि अर्को दिन?
त्यही दिन
त्यही
भोलिपल्ट
भोलिपल्ट
भोलिपल्ट। त्यो अनि राति चाहिँ कहाँ सोध्नुभयो त तपाईँ?
त्यही
कहाँनिर त्यही भनेको हस्पिटलमा? हस्पिटलमा तपाईँले बाबुलाई अर्को दिन भेटाउनु भयो होइन? अनि बाबुलाई चाहिँ लान्छु भन्ने सोच चाहिँ कसरी आयो त तपाईँलाई?
अब बाबुलाई कस्तो दुःख देखेँ मैले। अनि मलाई पनि धेरै दुःख परेको थियो, मलाई पनि धेरै पिर थियो। अनि त्यहाँबाट म पनि अब झुन्डेरै मर्न भनेर अब झुन्डेर मर्नलाई पासो लाएर मर्न ठिक्क परेको थिएँ। अनि यसो सम्झेँ, अब बुढोको कमाइ यताउति नभएर बुढोले नहेरे पनि अब मर्न चाहिँ अब मर्दिनँ, मागेर पनि खान पाउँछु। अब मेरो छोराछोरी पनि अब के अरे दुःख पाउँछन् होला, मेरो छोराछोरीले पनि म मरेँ भने अब कहाँ जालान् के गर्लान् भन्ने त्यस्तै सोचाइ आयो, मर्न ठिक पऱ्यो नि। अनि बाबुलाई देख्ने बित्तिकै मलाई त्यही दिनको झल्यासै मलाई याद आयो म मरेको।
जस्तो अहिले तपाईँले अब त्यो मर्ने कुरा गर्नुभयो होइन, खास तपाईँलाई चाहिँ के छ त तनाव? त्यत्तिकै त मानिसले यो सब गर्छ।
मेरो त कहानी धेरै लामो छ। बुढोलाई साउदी अरब पठाएँ योभन्दा 11-12 वर्ष अगाडि, ऋण गरेर बुढोलाई पठाएँ। अनि बुढोलाई पठाएपछि श्रीमान कम्पनीमा काम गर्न जानुभएको, तलब थोरै भयो भनेर बुढा भागेर काम गर्नुभयो। अनि भागेर काम गरेपछि अनि जेल हाल्नुभयो, 2 वर्ष भागेर काम गर्नुभयो, 2 वर्ष कम्पनीमै काम गर्नुभयो। अनि त्यहाँबाट भागेर गर्दा गर्दै अनि पैसै नदिने। अब यहाँ मलाई पनि धेरै दुःख भयो, दुईवटा छोराछोरी पढाउनलाई। सबैले खाएको देख्छन्, बाहिर हिँडेको देख्छन्, मैले खाएको कसैले देख्दैनन्। अनि म झुन्डेरै मर्छु, मैले साह्रै दुःख पाएँ जस्तो लागेर मैले पासो लाएर डोरी लाएर म ठिक्क परेको थिएँ। पर्दाखेरि अनि म यत्तेरी म यसरी मर्नु हुँदैन, मेरो छोराछोरी छन् भनेर अनि त्यस्तै सोचाइ आएर अनि त्यहाँबाट म मरिनँ। अनि त्यही अवस्थामा मैले बाबुलाई भेटेपछि म मऱ्यो भने मेरो छोराछोरी यस्तै गरेर हिँड्थ्यो होला जस्तो लाग्यो।
नरुनु नरुनु, तपाईँ नरुनु, त्यस्तै
अनि साउदी जानुभयो बुढा, 8 वर्षपछि आउनुभयो। मैले सधैँ ज्यामी काम गर्थेँ, सधैँ ढलानमा काम गर्थेँ। घरको मान्छेले पहिला जा, तेरो पोइ त मऱ्यो भने लास पनि आउँदैन, त पहिला जा भने।
नरुनु दिदी, नरुनु।
छोराछोरीको जन्म दर्ता खोजेँ मैले, जन्म दर्ता दिनलाई मेरो नागरिकता नि बनेको थिएन। बाटामा भेट भएर बे भएको, घरमा मलाई त्यति आनी बानी घरको मलाई केही थाहा थिएन। अनि घरबाट जेठाजुहरूले फोन गरे भने तेरो मेरो भाइ त अब मऱ्यो भने लास पनि आउँदैन, तिमी किन कुरेर बस्यौ, कसैले लाने मान्छे भए पहिला जाऊ भनेर जेठाजुले भन्नुभयो। त्यही दिन
यो चाहिँ कति वर्ष अगाडिको कुरा हो त?
अहिले 8-9 वर्ष भइसक्यो।
8-9 वर्ष,
8-9 वर्ष भन्नाले बाबु 3 वर्षको हुँदा जानुभएको, बाबु 60 61 सालको, अहिले बाबु 15 वर्षको भयो। कति वर्ष भयो?
15 कति वर्ष अरे? 61मा जानुभएको?
62 63 वर्ष, 63 सालतिर जानुभएको हो क्या अरे। अनि 8 वर्ष बिताएर
63तिर त 10 भइहाल्यो, झन्डै 16, 15-16 वर्ष भइसक्यो।
अनि बाबु 2 वर्षको थिए छोडेर जाँदा। बुढाले त अब उनले त हामीलाई सुखै दिन्छु, दुःख कटाउन्न भनेरै जानुभएको हो। अब त्यस्तै बाध्यता पर्यो बुढोलाई पनि, अब उहाँलाई पनि अर्का ठाउँमा गाह्रो भयो, अब भनेको जति सेलरी पाउनु भएन। अनि तर मैले भनेको थिएँ भागेर काम नगर्नु, भागेर मसँगै काम गर्ने। अब बुढो गएपछि त मलाई धेरै दुःख भयो। अनि म ज्यामी काम ढलानमा हिँडेँ।
अनि हिँड्दाखेरि अनि साथी, मैले त्यस्तै साथी भेटेको थिएँ, केटी मान्छे नै, उतै ताप्लेजुङतिरकै हुन्। अनि ज्यामी काम गर्दा भेटेको, तपाईँको बुढालाई कमाइ भएन भनेर फेरि भागेर हिँड्लान्, नभाग्नु भन्नु है, मेरो बुढा त यति 8 वर्ष भइसक्यो नेपाल आउन नपाएको, तपाईँको बुढालाई नि भन्नु भनेर भन्दा भन्दै बुढाले मोबाइलको स्विच अफ गरेर भाग्नुभयो। अनि धेरै दुःख पाएँ पहिला पनि।
जस्तो त्यतिखेर उहाँ हुनुहुन्थ्यो होइन, यता नेपालमा चाहिँ तपाईँ कसरी खर्च जुटाउनुहुन्थ्यो त त्यो बेला? छोराछोरी हुनुहुन्थ्यो।
अब खर्चको लागि त बुढो जाँदाखेरि 700 कोठा भाडा थियो, बुढोले छोडेर हिँड्ने बित्तिकै अब त्यस्तै बढाउँदै 800 900 बनाउँदै बनाउँदै अब लास्टमा 3200 बनाउनु भयो कोठा भाडा बढाएर। मैले ज्यामी कामै गर्थेँ, अर्का घर लुगा धुन्थेँ, भाँडा माझ्न जान्थेँ, ज्यामी ढलानमै हिँड्थेँ। अब ढलानमा पैसा दिनभरि काम गऱ्यो, बेलुका पैसा दिने ढलानमा काम गर्दाखेरि। अनि त्यस्तै त्यस्तै गरेर मैले गर्दै थिएँ। गर्दा गर्दै अब आउनुभयो बुढा वहाँबाट विदेशबाट नि, गोडामा लाउने चप्पलसम्म थिएन, जेल परेर आउनु भएको। एयरपोर्टबाट आउने ट्याक्सी भाडा मैले दुई दुईवटा छोराछोरी पालेर पढाएर मैले कसरी उ गरेँ होला।
सेही मान्छे कति वर्ष अगाडि आउनुभयो?
अहिले 4 वर्ष भयो।
अहिले त सँगै हुनुहुन्छ नि।
हुनुहुन्न, अब त्यही त हो नि, दुनियाँले कुरा सुनाउने, तेरो स्वास्नी यस्तो भएर हिँडी भन्ने, उस्तो भएर हिँडी भन्ने, त्यस्तै कुरा सुनाएर बुढा पनि टाढा टाढा हुनु भएको छ।
जस्तो अहिले तपाईँ एक्लै खर्च जुटाइरहनु भएको छ घरमा।
दिनुहुन्छ अलिअलि कमाइ भयो भने अब 2-4 हजार दिनुहुन्छ, दिन त त्यति राम्रो छैन बुढाबुढीको।
अब तपाईँको आर्थिक अवस्था आफ्नै कमजोर छ होइन, पढाइराख्नु भएको छ छोराछोरीलाई, अब कोठामा बस्नुभएको छ, अब बाबु पनि आउनु भएको छ होइन, यो अब चाहिँ कसरी जुटाउनुहुन्छ त? बाबुलाई पनि पढाउने नै होला होइन।
अब पढाउँछु, मैले गरे धर्म कहीँ जाँदैन, मेरो कुन दिनको पापले मैले यत्रो दुःख पाएको छु। अब बाबुलाई राम्रोसँग पढाउँछु। अब सरकारीमै बोर्डिङमा त म सक्दिनँ, अब भारी बोकेर हिँड्ने हो, गिटी बालुवा सधैँ बोकेर हिँड्नुपर्छ। अब सबैबाट साथ सपोर्ट पाएँ भने बाबुलाई राम्रै गरेर पढाउने मेरो इच्छा छ।
अनि बाबु ठुलो भएर के भन्ने?
डाक्टर।
डाक्टर। तपाईँलाई के भन्नुहुन्छ बाबुले?
दिदी भन्छन्।
दिदी। दिदीको कति माया लाग्छ?
यति लाग्छ।
अहिले त अब तपाईँलाई बाबुलाई पाल्छु भन्ने पनि धेरै हुनुहुन्छ होइन, बाबु त तपाईँसँग हुनुहुन्छ, पक्कै पनि जानुहुन्न, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर। अब म त अब के नदिने नि के भन्नु, अब बाबुले मान्छन् भने अब जान्छन्, अब मैले त के भन्नु, म त अब लैजानु भन्नै सक्दिनँ। मेरो छोराछोरीले भन्दा बाबुले मलाई धेरै माया गर्छन्। यति केही पाए पनि मेरो दिदीलाई यत्रो दुःख छ, मेरो दिदीलाई कसैले बुझ्दैन भन्छन्। अर्कोले एउटा चक्लेट दिए पनि मैले एक टुक्रा भए पनि टोकेर खानुपर्छ, खान्छु। मलाई नखाई केही खाँदैनन्, भात मैले नखाएसम्म खाँदैनन् बाबुले। अब मलाई धेरै माया गर्छन्।
बाबु अब तपाईँलाई नि धेरैले म लान्छु भन्नुभएको छ होइन, अब के भन्नुहुन्छ? दिदी छोडेर जानुहुन्छ?
म लजाने।
नजाने?
पहिला चाहिँ है, पहिला त्यस्तो फोहोरमा बस्दाखेरि कसैले लिएर गएन, अहिले दिदीले राम्रो बनाएपछि मलाई ले मलाई ले भन्छ, म त लजाने।
नजाने। त्यतिखेर चाहिँ तपाईँलाई कसैले वास्ता गरेन होइन, अहिले चाहिँ लान्छु भन्दा हुँदैन होइन।
हजुर।
अनि अब ठुलो भएर डक्टर बन्नुहुन्छ होइन, डक्टर बन्नलाई के गर्नुपर्छ थाहा छ?
के हेर्नुपर्छ? हेर्नुपर्छ नि बचाउनुपर्छ।
पढ्नुपर्छ होइन, पढ्नुपर्छ। अनि तपाईँ हस्पिटलमा हुनुहुन्थ्यो होइन, त्यो बेला दिदीले तपाईँलाई के भन्नुभयो, कसरी भेट्नुभयो?
कसरी? तिम्रो दिदीले चाहिँ तिम्रो बाबा छ कि छैन भने त, अनि मैले छैन भनेको थियो, अनि मलाई दिदीले लिएर आयो, अनि बोक्दै अनि मलाई हिँडाउँदै लिएर पनि भयो।
आउनुभयो।
अनि
अनि कस्तो लाग्यो यहाँ आएपछि दिदीको कोठामा?
राम्रो।
दिदीको कोठामा राम्रो लाग्यो?
हजुर
अब सधैँ दिदीसँगै बस्नुहुन्छ?
हुन्छ।
अनि स्कुल जान थाल्नुभयो?
यसो अब जाने तपाईँहरूको सोचेका पनि।
सहयोग आयो भने जाने होइन। अब भाइलाई स्कुल चाहिँ एडमिसन गरिदिनु भयो कि छैन त?
सरकारीमा त गराइदिएको हो, 1600 रुपियाँ लाग्यो, सरकारीमा भर्ना गरेको छु। बाबुले भन्छन् बोर्डिङमा पढ्छु, अङ्कलहरूले आन्टीहरूले दिदीहरूले सहयोग गर्नुभयो भने म बोर्डिङमा पढ्छु, हजुरले भारी बोक्नु पर्दैन, म पाल्छु भन्छन् बाबुले।
अहिले पनि तपाईँ भारी नै बोक्दै हुनुहुन्छ?
भारी नै अब पसल राख्न दिएन, अब पसल राख्न नदिएपछि अब भारी नै बोक्नु पर्यो नि।
भारी नै बोक्दै हुनुहुन्छ होइन। त यो भिडियो हेरिसकेपछि तपाईँलाई धेरै दर्शकले चाहिँ सहयोग गर्न चाहनुहुन्छ होइन, देश विदेशबाट, तपाईँलाई सम्पर्क चाहिँ कसरी गर्ने?
मलाई नम्बरै भन्न
नम्बर आउँदा हामी तपाईँको नम्बर राखिदिन्छौँ होइन। अब तपाईँलाई धेरैले सहयोग पनि गर्छु भन्नुभएको छ होला, त्यस्तो केही सहयोग आएको छ अहिले?
पठाउनु भएको छ, पठाउन चाहिँ अब मैले निकाल्न अब हिजो शनिबार भयो, हिजो हालिदिनु भएको छ। अब कसैले 2000 3000 हालिदिनु भएको छ, निकालेको छैन, निकाल्नुपर्छ। कति कति पठाउनु भएको छ।
निकाल्नुपर्छ होइन, अब आज निकाल्नुहुन्छ होला।
हजुर,
जस्तो अब बाबुलाई तपाईँले लिएर आउनुभयो होइन, तपाईँलाई धेरै माया गर्नुहुँदो रहेछ बाबुले। कति माया लाग्छ अरे भाइ?
यति लाग्छ, म तँलाई जति लाग्छ।
यति लाग्छ बाबुलाई? दराज जति। बाबुलाई ल्याइसकेपछि उहाँको घरमाबाट चाहिँ के भन्नुभयो? फोन आयो त्यस्तो केही जानुभयो कि?
म आफै गएको थिएँ बाबुलाई, अनि खुसी भएको छन् अब भाइहरू। म दिदी नै मान्छु, माइती मनाएर हजुरलाई ल्याउने लाने मै गर्छु दिदी, बाबुलाई यस्तो राम्रो गर्नु भएको रहेछ। मेरो पनि अब स्थिति थिएन, अब मैले अब दुःख नगरी मैले छोराछोरी पाल्न पर्यो, अब खुवाउन पर्यो, मैले रात दिन जेला निमेकै गरेर खाने हो, तपाईँले देखिहाल्नुभयो, आउनुभयो, हुन्छ म माइती नै हजुरलाई माइती नै मनाएर राख्छु भन्नुभएको छ भाइहरूले।
जस्तो भाइले अघि भन्दै हुनुहुन्थ्यो आमा बुबा बितिसकेपछि चाहिँ हजुरआमाले बुबालाई पनि खाइस् आमालाई पनि खाइस्
खाइस् अब मलाई खाँदा खुसी हुन्छ भने।
त्यसो भन्नुभयो तपाईँकै हजुरआमाले? त्यो बेला के सोच्नुभयो बाबु?
अनि मलाई मैले के सोध्नु भयो, मैले के सोध्नु भयो भने
भागेर काठमाडौँ जाने भन्नुभयो अनि भाग्नु भएको?
हजुर
यो भनिरहँदा होइन तपाईँले हजुरआमालाई पनि भेट्नुभयो होला, उहाँले चाहिँ के भन्नुभयो त?
अँ भेटेँ। के भन्नु, त्यति राम्रै कुरै गरेनन् हजुरआमाले त। बाबुसँग त त्यति बोल्दा नि बोलेनन्, त्यति नजिक पनि भएन, बाबु पनि नजिक भएन। म जता जता गएँ त्यतै त्यतै गएँ बाबु पनि। अनि अब त खान पाउने भयो, लाउन पाउने भयो, हामीलाई किन उ गर्थ्यो र भन्ने त्यस्तै कुरा गर्नुहुन्थ्यो।
त्यति खासै वास्ता गर्नु भएन
गर्नु भएन। अङ्कल र आन्टीले चाहिँ धेरै उ गर्नुभयो, दिदीलाई ल्याउने लाने हामी गर्छौँ, माइतीको उ गर्नु पर्दैन, हामी नै माइती के अरे मनाउँछौँ, तपाईँलाई माइती हामी हुन्छौँ भनेर भाइहरूले त्यस्तै कुरा गर्नुभयो। अनि म पनि खुसी नै भएँ। अब बाबुलाई अनि मैले लिएरै आएँ।
बाबु। अब आमा बुबा बितिसकेपछि होइन कति दिन बस्नुभयो घरमा?
घरमा
निकै भयो कि हिँडिहाल्नु भएको? कहिले बित्नु भएको?
माघको पुसको 8-15 गते बित्या रहेछ मम्मी चाहिँ, वैशाखको 22 गते बुवा बित्या रहेछ। त्यही 6-7 महिनाको फरक रहेछ आमा र बुवा। अनि बाबु चाहिँ उहाँबाट त्यही 6 गते, माघको 6 गते हिँडेछन्। मैले चाहिँ अनि माघको 8 गते भेटेको बाबुलाई।
तपाईँ घर बसिरहँदा होइन मम्मी बुबा बितेपछि के गर्नुहुन्थ्यो, के लाउनुहुन्थ्यो काम तपाईँलाई
मैले घरमा के त्यही दाउरा बोक्ने, पानी बोक्ने, त्यही हो।
घरमा? दाउरा माया गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो उता घरमा हजुरआमाहरूले?
कहिले
तपाईँको अङ्कल के भन्नुहुन्थ्यो त अङ्कलहरूले चाहिँ?
पहिला त अङ्कलहरूले पनि त्यति माया गर्नु हुँदैन थियो।
त्यति माया गर्नुहुन्न थियो।
हजुर
हुन्छ, अब हामी अन्तिम अन्तिममा पनि छौँ होइन, तपाईँलाई हामी पनि सकेको सहयोग गर्छौँ होइन। अब तपाईँले धेरैले हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
नमस्ते सबै दाजुभाइ दिदीबहिनीलाई।
नमस्ते।
अब हजुरहरूको सानो सहयोगले बाबुलाई ठुलो हुन्छ। अब सबैले सहयोग गर्नु हो भने बाबुलाई मैले राम्रोसँग पढाउन लेखाउन सक्छु। हजुरहरूले अब सहयोग गरिदिनु।
अनि बाबुले मैले सुनेको राम्रो गीत गाउनुहुन्छ अरे हो, काठमाडौँ उता भागेर आएको गीत आफै बनाउनु भएको छ अरे, त्यो गीत गाएर सुनाउने ल।
ल भनिदेऊ त।
ल उता हेरेर है क्यामेरामा।
त्यो पछि कति कुन गीत असको
हजुर, त्यो क्या अघि घरमा होइन होइन भागेर आएको थियो नि, टिफरमा आएको, उता हेरेर ल।
होइन, तिमी घरबाट भागेर आएको, म टिफरमा गएँ, टिफर गाइनु भनेको। ल भनिदेऊ।
मम्मी भित्ने बेलामा म आमा भातामा सुत्न खोजेको थिएँ। म आमा भातामा सुत्दाखेरि तैँले बाउ पनि खाइस्, अब मम्मी पनि खाइस्, अब मलाई खाँदाखेरि त खुसी हुन्छस् भने म त्यही कारणले म बालुवाको गाडीमा म टिफरमा आएर म कहाँ ओर्लिन् भनेर थाहा थिएन। म हिमालय सानो भनेको बसमा दाइ मलाई उता बाँस पुऱ्याइदिनुहोस् न भनेको थियो। अनि मलाई पुऱ्याइदियो। अनि म त्यहाँ ओर्लिएको थिएँ। दिदीलाई आएर तिम्रो बाबा मम्मी छ कि छैन भनेको थिएँ। अनि मम्मीलाई दिदीले लिएर जानु भयो। दिदीको कोठामा आएर लुगा लगाइदिनु भयो।
जस्तो यो गीत आफै बनाउनु भएको हो, अनि कसरी आयो यस्तो गीत सोच?
हजुर यो गीत कसरी आयो?
तपाईँ कलाकार पनि बन्ने हो कि क्या हो ठुलो भएर?
हजुर
कलाकार पनि बन्ने हो?
अब कुन गीत?
अब गीत अर्को आउँछ? गीत बिर्सिनु भएको रहेछ होइन। हुन्छ, पछि पछि राम्रो गर्दै गर्नु होइन। हामी पनि दिदी पनि नआत्तिनु, तपाईँलाई धेरैले सहयोग गर्नुहुन्छ, हामी पनि सकेको सहयोग गर्छौँ। अहिले तपाईँहरूले टाइम दिनुभयो, तपाईँलाई धन्यवाद।
नमस्ते।
छोटो यस गर। नमस्ते सबैलाई।
नमस्ते सबैलाई, अङ्कलहरूलाई, आन्टीहरूलाई, सबैजना।
आन्टीहरू सबैलाई नमस्कार होइन?
हजुर।